नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आज हामी कक्षा 10 को एकाइ नम्बर 5 नागरिक चेतना अन्तर्गत एउटा पाठ रहेको छ राजनीतिक दल, पोलिटिकल पार्टी। सो आजको यो भिडियोमा हामी राजनीतिक दल भनेको के हो, राजनीतिक दल दर्ता गर्नको लागि के कस्तो संविधानमा व्यवस्था उल्लेख गरिएको छ, राजनीतिक दलको भूमिका कस्तो र नेपालका राष्ट्रिय मान्यता पाएका राजनीतिक दलहरू के के रहेका छन्, कुन कुन छन् भन्ने विषयमा जानकारी लिन्छौँ। सुरुमा जाउँ, राजनीतिक दल भनेको के हो त। यहाँ हेर्नुहोस्, यसको परिभाषा मैले दुईटा परिभाषा लेखिदिएको छु। समान राजनैतिक विचारधारा, दर्शन र कार्यक्रममा प्रतिबद्ध मानिसहरूको समूहलाई राजनीतिक दल भनिन्छ, अथवा निश्चित सिद्धान्त, मूल्य मान्यता र दर्शनमा आधारित राजनीतिक उद्देश्य प्राप्तिका लागि खोलिएको सङ्गठनलाई राजनीतिक दल भनेर भनिन्छ। दुईटै परिभाषाले भन्न खोजेको कुरा चाहिँ के हो भने, यदि त्यस्ता खालके मान्छेहरूको ग्रुप जसको एउटै प्रकारको विचारधारा छ, एउटै प्रकारको फिलोसफी अथवा भनौँ दर्शन रहेको छ, एउटै प्रकारको उद्देश्य रहेको छ भने त्यस्तो खालके सङ्गठनलाई हामी राजनीतिक दल भनेर भन्छौँ। जस्तो कि हाम्रो नेपाली कङ्ग्रेस पार्टी, नेकपा माओवादी अथवा एमाले पार्टी भनेर भन्छौँ। एउटा तपाईँलाई म छोटो इक्जाम्पल दिन्छु। हाम्रो जब वर्ल्ड वार 1 भइराखेको थियो 1914 एडीदेखि 1919 एडीसम्म, त्यो बेलामा 1917 एडीमा रसियामा क्रान्ति भएको थियो। रसियामा त्यति बेला राजतन्त्र थियो, मोनार्किजम थियो। त्यो राजतन्त्रको अन्त्य भएर रसियामा कम्युनिजम अथवा साम्यवादको स्थापना भयो, जसको स्थापना भ्लादिमिर लेनिन भन्ने मान्छेले त्यति बेला गरेका थिए। त्यसलाई नै रुसी क्रान्ति भनेर भन्छौँ। खासमा यो साम्यवादको सिद्धान्त सबैभन्दा सुरुमा जर्मनीका एकजना दार्शनिक कार्ल मार्क्सले दिएका थिए। यही कार्ल मार्क्सले दिएको सिद्धान्तलाई प्र्याक्टिकल्ली एप्लाई गरे कसले? भ्लादिमिर लेनिनले रसियामा। र यही मार्क्सको र यही भ्लादिमिर लेनिनको सोचलाई, यिनीहरूकै विचारधारालाई, यिनीहरूकै सिद्धान्तलाई फलो गर्ने हाम्रो पार्टी छ एमाले। एकीकृत भनेको मिक्स, जोडेको, माबाट मार्क्सवादी कार्ल मार्क्स, लेबाट लेनिनवादी भ्लादिमिर लेनिन। त यिनीहरूको सिद्धान्तलाई फलो गर्नेलाई एमाले भन्छौँ। जस्तो अर्को कुरा गरौँ माओवादीको। हाम्रो जब रसियामा क्रान्ति भयो, रसियामा साम्यवाद अथवा कम्युनिजमको सुरुवात भयो, यही कम्युनिजम सिद्धान्त फलो गर्नेलाई कम्युनिस्ट भनेर भनिन्छ। एमाले पनि नेपाल कम्युनिस्ट पार्टी, माओवादी पनि नेपाल कम्युनिस्ट पार्टी हो। सो यो रसियामा जब क्रान्ति भयो, यसको हावा चाइनामा पनि लाग्यो र चाइनामा एकजना नागरिक, एकजना व्यक्तिको जन्म भयो, माओ जेडोङ। माओ जेडोङको नेतृत्वकर्तामा चाइनाबाट राजतन्त्र हटेर गयो। चाइनिज राजाहरूलाई माओ जेडोङले लात हानेर निकाले र ताइवानतिर खेदे। सो यही माओ जेडोङको सिद्धान्त फलो गर्नेलाई माओवादी भनेर भनिन्छ, जसमा हाम्रो नेपालमा पुष्पकमल दाहाल, बाबुराम भट्टराई लगायतका व्यक्तिहरू अथवा भनौँ राजनीतिक नेताहरूले फलो गर्छन्, त्यो पार्टीमा आबद्ध भएका छन्। सो यो केही मैले विचारधारा अथवा सिद्धान्तको थोरै तपाईँलाई पृष्ठभूमि भने। अब जाउँ, हाम्रो नेपालमा संविधान त छ, 72 साल असोज 3 गते जारी भएको संविधान, 35 भाग 308 धारा र 9वटा अनुसूची भएको संविधान। त हाम्रो राजनीतिक दलसँग सम्बन्धी संविधानमा के कस्तो व्यवस्था छ त, संवैधानिक व्यवस्था के छ? तपाईँलाई कहिलेकाहीँ यही क्वेसनमा सोधिन्छ, राजनीतिक दल सम्बन्धी संवैधानिक व्यवस्था के छ त? हाम्रो 35वटा भागमध्ये भाग नम्बर 29 मा राजनीतिक दल सम्बन्धी व्यवस्था छ। त कुनै पनि सङ्गठन राजनीतिक दल हुनको लागि के हुनुपर्ने रहेछ भन्दा तीनटा कुरो संविधानमा लेखे अनुसार दलको विधान र नियमावली लोकतान्त्रिक हुनुपर्ने। दलको जुन विधान छ, जुन नीति नियम नियमावलीहरू छन्, ती सबै के हुनु पर्यो? लोकतान्त्रिक हुनु पर्यो। लोकतान्त्रिक भनेको जनताको लागि गरिने शासन, जनताबाट गरिने शासन नै लोकतन्त्र हो। सबैभन्दा सुरुमा अब्राहम लिङ्कन, अमेरिकाका राष्ट्रपति अब्राहम लिङ्कनले लोकतन्त्र यानि कि डेमोक्रेसीको परिभाषा दिएका थिए। लोक भनेको जनता, तन्त्र भनेको शासन। सो जनताको शासनलाई चाहिँ अपनाउने गरी खालके दलको के हुनुपर्छ? विधान र नियमावली हुनुपर्छ भनेर भनेको। अर्को, कम्तीमा 5 वर्षमा एकपटक सो दलको सङ्घीय र प्रदेश तहको प्रत्येक पदाधिकारीको निर्वाचन हुनुपर्ने। अब पार्टीमा दलमा के हुन्छ भने कोही अध्यक्ष हुन्छन्, कोही सचिव हुन्छन्, कोही महासचिव हुन्छन्, उपाध्यक्ष हुन्छन्, विभिन्न पदहरू हुन्छन् क्या। त यस्ता विभिन्न पदहरूमा जो मान्छेहरू हुन्छन् उनीहरूलाई पदको अधिकारी भनेर भनिन्छ। त हरेक 5-5 वर्षमा हरेक दलको पदाधिकारीहरूको चुनाव पनि हुनुपर्छ, निर्वाचन पनि हुनुपर्छ भनेर संविधानमा भनेको छ। भने दलका विभिन्न तहका समितिमा समावेशी प्रतिनिधित्वको व्यवस्था हुनु पर्यो। अब एउटा कुनै दलको विभिन्न समितिहरू हुन्छन्, कमिटिजहरू हुन्छन् र त्यो समितिमा चाहिँ के हुनु पर्यो भने समावेशी प्रतिनिधित्वको व्यवस्था हुनु पर्यो। अब समावेशी प्रतिनिधित्व भनेको कस्तो भने हाम्रो नेपालमा धेरै पिछडिएका वर्ग, पछाडि परेका वर्ग छन्, आर्थिक रूपले, राजनैतिक रूपले अथवा शिक्षाका रूपले अलिक पछाडि परेका, जस्तो कि सीमान्तकृत भन्छौँ, थारू भन्छौँ, महिला भन्छौँ, मुस्लिम भनेर भन्छौँ। यस्ता विभिन्न पिछडिएका वर्गहरूलाई राज्यका अङ्गमा पुर्याउने सिद्धान्तलाई समावेशी सिद्धान्त भनेर भनिन्छ। सो दलमा पनि कुनै पनि राजनीतिक दल बनाउँदाखेरि त्यो दलमा पनि मधेसीका, थारूका, मुस्लिमका अथवा महिलाका प्रतिनिधित्व हुने गरी दल बनाउनु पर्यो, त्यस्ता मान्छेहरू पनि हुनु पर्यो है भनेर भन्छ क्या संविधानले। यो तिनवटा कुरा। अब दलहरू बनाइन्छ किन? जनताको आवाजलाई सरकार समक्ष पुर्याउनको लागि दल बनाइन्छ। सो हाम्रो नेपालमा जति पनि दलहरू हुन्छन् यिनीहरू सबै भिड छन्, फाइट गर्छन्, कम्पिटिसन हुन्छ। कति बेला? निर्वाचन, चुनाव भएको बेला। र कुनै पनि दल, जस्तो मानिलिउँ मैले अहिले एउटा पार्टी खोलेँ भने त्यो पार्टी मैले खोल्ने बित्तिकै म चुनावमा भिड्न पाउँदिनँ। मैले हाम्रो इलेक्सन कमिसन भन्ने एउटा अङ्ग छ, निर्वाचन आयोग, त्यो निर्वाचन आयोगमा गएर मेरो दललाई दर्ता गराउनुपर्छ। हो, त्यो दललाई दर्ता गराउनको लागि के प्रक्रिया छ त भन्दाखेरि हेर्नुहोस् है, निर्वाचन आयोगमा दल दर्ता सम्बन्धी व्यवस्था। त दल दर्ता गर्न निवेदन दिँदाखेरि निम्न विवरण उल्लेख गरेको हुनुपर्ने। त यदि निर्वाचन आयोगमा हामीले दल दर्ता गर्दैछौँ भने त्यो दल दर्ता गर्न हामीले निवेदन एप्लिकेसन लेख्नुपर्छ र त्यो एप्लिकेसनमा के के कुरा हुनु पर्यो त भन्दाखेरि राजनीतिक दलको नाम र केन्द्रीय कार्यालय रहने ठाउँको ठेगाना। भनेको राजनीतिक दलको नाम के राख्ने त? माओवादी पार्टी राख्ने कि स्वतन्त्र पार्टी राख्ने कि अरू कुनै पार्टीको कुनै नाम राख्नु पर्यो नि त, एउटा नाम चाहियो। र त्यसको केन्द्रीय कार्यालय कहाँ हुन्छ, हेडक्वार्टर कहाँ हुन्छ, कुन ठाउँमा हुन्छ, त्यो ठाउँको ठेगाना पनि चाहियो। सिमिलरली कार्यकारी समितिका पदाधिकारीको नाम र ठेगाना। अब त्यो एक्जिक्युटिभ कमिटी हुन्छ कुनै पनि दलको, जस्तो देशको त कार्यपालिका हुन्छ भने त्यसको चाहिँ हुँदैन र दलको पनि एउटा कार्यकारी समिति हुन्छ। त्यो कार्यकारी समितिमा को को मान्छे छन्, कुन कुन पदमा छन्, सचिवको छ, अध्यक्षको छ, उपाध्यक्ष को को छ र तिनीहरूको ठेगाना के के हो, त्यो पनि त्यो निवेदनमा हुनु पर्यो। अर्को राजनीतिक दलको आय स्रोतको कोष र आय स्रोतको विवरण, भनेको राजनीतिक दलको कहाँबाट इन्कम आउँछ, कति इन्कम आउँछ, यो सबै कुराको विवरण पनि त्यो निवेदन बुझाउँदाखेरि उल्लेख गर्नु पर्यो। यो तिनवटा कुरा त हुनै पर्यो। सिमिलरली राजनीतिक दलको झन्डा, राजनीतिक दलको चिन्ह, जस्तो कि माओवादीको हँसिया एउटा छ, एमालेको सूर्य छ, कङ्ग्रेसको हाम्रो के छ रुख छ, स्वतन्त्र पार्टीको घन्टी छ, हो त्यस्तै चुनाव चिन्ह र झन्डा पनि हुनु पर्यो हरेक पार्टीहरूको। यो दल दर्ता यसरी गरिन्छ। दल दर्ता भइसकेपछि यिनीहरू चुनावमा चाहिँ उठिने गर्छन्। अब नेपालमा त धेरै कैयौँ दलहरू नै, 100 भन्दा पनि धेरै दलहरू नेपालमा दर्ता भइसकेका छन् है। अब राजनीतिक दलको भूमिका चाहिँ के हो त? राजनीतिक दलले के गर्छ अथवा भनौँ के गर्नुपर्छ अथवा महत्त्व भनौँ, भूमिका भनौँ, फाइदा भनौँ, जे भनौँ, अलिक कुरा बङ्गाएर लेख्ने हो, एउटै कुरा हो। त राजनीतिक दलको भूमिका के हो? सार्वजनिक कल्याणको काम गर्नु पर्यो, भनेको सम्पूर्ण जनताको हितको लागि, राम्रो हुनेको लागि काम गर्नु पर्यो, नराम्रो काम गर्न पाइएन। सरकार र जनताबीच पुलको काम गर्नु पर्यो। अब हेर्नुहोस्, आम जनता कुनै डोल्पा अथवा कर्णालीको एउटा कुनै गाउँमा बस्ने जनताले आफ्नो आवाज कसरी पुर्याउँछ त सरकार समक्ष, प्रधानमन्त्री समक्ष कसरी पुर्याउला? त्यही भएर यो एउटा सङ्गठन चाहिन्छ क्या। एक्लो आवाज भन्दा सङ्गठनको आवाज चाहिँ ठुलो हुन्छ। त्यसकारणले मान्छेहरू दलमा आबद्ध हुन्छन् र यो दलले चाहिँ के गर्छ भने जनताको आवाजलाई सरकार समक्ष पुर्याउन मद्दत गर्दछ। राष्ट्रिय एकताको संरक्षण र सम्बन्धन गर्ने भनेको राष्ट्रिय एकता। अब हेर्नुहोस्, हाम्रो पार्टी भन्दाखेरि, कुनै पनि दल भन्दाखेरि त धेरै मान्छेहरू एकै ठाउँमा आउँछन् नि त। त्यसले एकतालाई के गर्छ? संरक्षण र सम्बन्धन गर्छ र गर्नु पनि पर्छ। प्रमोसन पनि गर्नु पर्यो, कन्जर्भेसन पनि गर्नु पर्यो। विकास निर्माणका काममा सघाउने हो त। राजनीतिक दलहरूले कुनै पनि देशमा विकास निर्माणका कामहरू हुँदैछ भने, जस्तो कि पुल पुलिसाहरू बन्दैछन्, कुनै हाइड्रो पावर प्रोजेक्ट बन्दैछन्, रोडहरू बन्दैछन् भने सघाउनु पर्यो। र निर्वाचनमा भाग लिने, अब निर्वाचनमा भाग लिनु त कुरो भइहाल्यो, चुनावमा भाग लिएन भने त त्यो दलले आफ्नो आवाज जनता समक्ष, के अरे आफ्नो जनताको आवाज चाहिँ सरकार समक्ष पुर्याउन बहुत गाह्रो हुन्छ। त्यही भएर चुनावमा त भाग लिनै पर्छ। यसरी अब हाम्रो अस्ति 2079 साल मङ्सिर 4 गते नेपालमा चुनाव भएको थियो।
हरेक 5-5 वर्षमा यसरी चुनाव हुन्छ, निर्वाचन हुन्छ। म निर्वाचनको कुराहरू यो पछिको भिडियो निर्वाचन प्रक्रियामा म तपाईँलाई डिटेल रूपमा बुझाउँला। सो चुनावमा चाहिँ विभिन्न दलहरूले भाग लिएका हुन्छन् र अब धेरै दलहरूले भाग लिएका थिए यसपालि पनि, तर यसमध्ये यो 7वटा दलहरू जुन छन् नेपालमा राष्ट्रिय मान्यता पाएका छन्। नेपालमा राष्ट्रिय मान्यता पाउने दलहरू कुन कुन हो भनेर सोध्यो भने 2079 मङ्सिर 4 गते भएको चुनावमा यी 7वटा दलहरू चाहिँ राष्ट्रिय पार्टी भएर अगाडि आएका छन् है। नत्र योभन्दा अब यो 2079मा भयो, अब 5 वर्ष पछाडि 80, 81, 82, 83, 84, 2084 मङ्सिर 4 गते अर्को चुनाव हुन्छ है। सो 2084 मङ्सिर 4 गतेसम्मका लागि यही 7वटा पार्टीहरू के हुन् त? राष्ट्रिय पार्टी हुन्। अब राष्ट्रिय पार्टी हुनको लागि के हुनुपर्छ भन्ने कुरो है, के हुनुपर्छ त? हाम्रो नेपालको निर्वाचन प्रणाली अनुसार दुई प्रकारको निर्वाचन प्रक्रिया छ। एउटा छ प्रत्यक्ष, फर्स्ट पास्ट पोस्ट भन्छन्, पहिले हुने निर्वाचित हुने प्रणाली भन्छन्। अर्को छ समानुपातिक अथवा प्रोपोर्सनेट सिस्टम। यो दुईटा छ। यसको कुरा म निर्वाचन प्रक्रियामा तपाईँलाई डिटेल रूपमा बुझाउँछु है। समानुपातिक र प्रत्यक्षको कुरो म निर्वाचन प्रक्रिया भन्ने भिडियोमा बुझाउँछु, अहिले मैले बुझाएँ भने धेरै लामो हुन्छ। सो यदि कुनै पनि पार्टीले प्रत्यक्षमा एक सिट जितेको छ भने, प्रत्यक्ष निर्वाचन प्रणाली अनुसार एक सिट जितेको छ। अब हाम्रो नेपालमा जमाजुमी 165वटा निर्वाचन क्षेत्र छ। त्यो 165वटा मध्ये कुनै एउटा सिट चाहिँ कुनै पार्टीले जितेको छ र समानुपातिकमा 3% भोट ल्याएको छ। समानुपातिकमा नेपालको टोटल समानुपातिकको भोटमध्ये 3% भोट ल्याएको छ भने त्यस्तो खालके पार्टी राष्ट्रिय पार्टी हुन्छ। प्रत्यक्षमा एक सिट पनि जित्नु पर्यो, समानुपातिकमा 3% भोट पनि ल्याउनु पर्यो। यसलाई नै मिनिमम क्राइटेरिया भनेर भन्छ, थ्रेस होल्ड भनेर भन्छ। यति ल्यायो भने कुनै पनि पार्टीले त्यो पार्टी राष्ट्रिय पार्टी हुन्छ। र 2079 मङ्सिर 4 गतेको चुनावमा यो 7वटा पार्टीले लिएर आए। यहाँ छ झन्डा, हाम्रो Nepali Congress, Nepal Communist Party Nekapa UML, Nepal Communist Party माओवादी केन्द्र हाम्रो माओवादी, यो घन्टीवाला राष्ट्रिय स्वतन्त्र पार्टी, यो हाम्रो जनता समाजवादी पार्टी छाता भएको, यो गाई भएको राष्ट्रिय प्रजातन्त्र पार्टी र यो कमलको फुल जस्तो भएको जनमत पार्टी। हाम्रो कङ्ग्रेसका अहिलेका सभापति को छन्? पछि चेन्ज होलान्। अहिले हाम्रो मैले भिडियो बनाउँदाखेरि शेरबहादुर देउवाजी हुनुहुन्छ, एमालेको केपी शर्मा ओलीजी अध्यक्ष हुनुहुन्छ, माओवादीको हाम्रो पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेजी हुनुहुन्छ, जनता समाजवादी पार्टी नेपालको उपेन्द्र यादव हुनुहुन्छ, जनमत पार्टीको सीके राउत हुनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्देन उहाँ अध्यक्ष हुनुहुन्छ। सो यो भयो पार्टीहरूको विषयमा अथवा भनौँ राजनीतिक दलहरूको विषयमा जानकारी। खासमा पार्टी भन्ने चाहिँ अङ्ग्रेजी वर्ड हो, दल भनेको चाहिँ हाम्रो नेपाली शब्द हो। सो आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? सायद तपाईँहरूले राजनीतिक दलसँग सम्बन्धित कुराहरू केही कुराहरू बुझ्नुभयो होला, जसले तपाईँहरूलाई इक्जाममा धेरै मद्दत गर्नेछ। हजुरहरूलाई यदि भिडियो मन पर्यो भने भिडियोमा लाइक गर्न नबिर्सनु र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु। यस्तै यस्तै अरू अरू भिडियो म लिएर आउने नै छु। यो भिडियोको अन्तिममा म एउटा सोसलको प्लेलिस्ट राखिदिन्छु, त्यो प्लेलिस्टमा गएर तपाईँले सोसलका अरू भिडियोजहरू पनि हेर्न सक्नुहुन्छ। हस्त, धेरै धेरै